Water to drink. Water impure. We should not.
हाम्रो घर यस्तो देखिन्छ है बोजू। ताप्लेजुङ सुबेदारको बुढी भन्नु है, कसको त? गुदार। कति साथीहरू, यसको त एउटा दाँतको पैसा।
आयो साउन आयो, वर्षा आयो, कार्तिक आयो, मङ्सिर आयो, माघ आयो, जाड।
दही अनि माम। ओठमा घाउ भएर स्कुल लगाएको अरे। च्यानलमा स्वागत छ।
सब भाग्यमान मेरो नातिनी।
अब यहाँ हो क्या हामीले घाँस काट्ने यहाँ।
यो पाराको मारिसक्यो म त यो पारालाई।
Hello everyone, welcome back to my channel सेवा नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा अनि युट्युब च्यानलमा। म सरिना साम्पाङ राई अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु र म लगायत मेरो सम्पूर्ण परिवार पनि एकदम फिट एन्ड फाइन छौँ। सो अनि आज चाहिँ मैले आफ्टरनुनमा भ्लग स्टार्ट गरिरहेको छु। अनि त्यसपछि आज चाहिँ हामीले अचार बनाउने भनेर सोच्यौँ। अनि अचार चाहिँ बनाउनु चाहिँ हिजो बनाएको, म हिजो बजार गएको थिएँ नि त। अनि आमा र भदैले अचार कुट्नु भएको रहेछ ढिकीमा। अब भदाइले जान्दैन नि त, अनि आमाले चाहिँ ढिकी उचाल्नु भएको रहेछ, कुट्नु भएको रहेछ। अनि भदाइ चाहिँ घान लगाउने। अनि त्यो क्रममा चाहिँ यस्तो भएछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ डिस्प्ले यी बिया बियै छ के, यी यस्तो छ। अनि फेरि यसलाई ढिकीमै कुट्न जाने प्लान भयो। अनि अघिसम्म आमाले होस् यत्तिकै भनेर भन्दै हुनुहुन्थ्यो। अनि ल नि त भनेर मैले यतातिर चाहिँ खोर्सानी लागेन रहेछ र खोर्सानी पिस्दै थिएँ यहाँ होइन। अनि मिक्सचरमा अब यो अलिक हाम्रो ब्लेन्ड हुँदैन क्या मजाले, पानी नलगाइकन। अनि यो अचारमा त सुक्खा लाउनुपर्छ नि त। सो त्यही भएर यहीँ पिसेको एक घन्टा जति पिस्यो होला है। अनि नभएर अब फेरि आमाले ढिकीमै लैजाउँ है भन्नुभयो। अनि फेरि अब हामी ढिकी जान लागेको। ढिकी चाहिँ पर छिमेकी बोजूहरूको घरमा छ। सो किप वाचिङ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिन नबिर्सनु होला। अनि त्यसपछि च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला, भिडियोलाई लाइक गर्न नबिर्सनु होला, सेयर गर्न नबिर्सनु होला, कमेन्टमा आफ्नो प्रतिक्रिया राख्न पनि नबिर्सनु होला। र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्टमा राख्न नबिर्सनु होला भनेर त भन्छु, तर कसैले कमेन्ट पनि गर्नुहुन्न। I'm so sad for that, so no problem. ल आमाले त्यहाँ हाल्दै हुनुहुन्छ अब। अनि यो बट्टा चाहिँ अलिक फोहोर फोहोर छ क्या, म यसलाई धुन्छु यो बट्टालाई। अनि त्यसपछि यहाँ हो त्यति बोकेर हिँड्दै गर्नु ल, म बट्टा धोएर लिएर आउँछु है। ल त्यो सिलौटो म के गर्नु, त्यो सिलौटो पनि धुनु होला हौ नि, धोएर पर ठहराइदिइराख्छु म धारामा। ल साथीहरू हेरिराख्नु होला, हेर्दै गर्नु होला। हाच्युआउलाई मलाई त हाच्युआएर मेरो नाक साँच्ची रातो भएको छ कि छैन साथीहरू। आमामा नाकै कस्तो भएर सिगान आयो कि त्यो ऊ भएर हाच्युआएपछि त सिगान आउँछ नि त पातलो पानी जस्तो। अन्त धुलोले गर्दाखेरि अनि सिगान फ्याँकेको त हातमा पनि खोर्सानी तेज्छ। राम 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 राम। एकछिन पोलेर झन्डै मरेछ, एकछिनमा भेटौँ है त। ल साथीहरू मैले यहाँ बट्टा धोएर पनि राखिसकेँ होइन। अनि यो सिलौटो चाहिँ यतिकै भिजिराखोस्, अहिले एकछिन आएर पखाल्छु। अनि आमाले मलाई कुटाइ चाहिँ ढिलो भइसक्यो, घाँस काट्नु पर्ने छ हौ साथीहरू। आज कोही छैन, ठुलो दाई हुनुहुन्थ्यो, उहाँ पनि कटुस टिप्नु जानुभयो, काठमाडौँ लगेर जाने अरे। अनि बिहानभरि सुत्नु भयो, अनि बिहानभरि सुतेर उठेर खाना खाएर कटुस टिप्नु गइरहेछ नि कहाँ चाहिँ। मजा छ नि हाम्रो घरको छोरा मान्छेहरूलाई, बेइज्जत गरे जस्तो होला कि। अनि हाम्रो ऊ चाहिँ आमा आपा चाहिँ बाउ चाहिँ ऊ जानुभयो क्या बस्तीपुर। र बिहान उठेर धन्दा गर्नुपर्छ, मतलब भैँसी दुहुनुपर्छ। अनि भैँसी दुहेर मेरो ट्राई हामी ढिकी कुटेको पनि देखाउँछौँ तपाईँहरूलाई। ल यहाँनिर छ है साथीहरू ढिकी चाहिँ, यहाँ छिमेकी बोजूहरूकोमा। अनि यता चाहिँ मेरो बुइनी मभन्दा डबल मोटी छिन्। अनि आज ओठमा घाउ भएर स्कुल नगएको अरे। अनि यता उहाँहरूको उसको बोजू।
हातै गन्ध गर न।
बोजू तपाईँलाई मेरो च्यानलमा स्वागत छ, धन्यवाद भन्नु न।
हजुर स्वागत, नमस्ते भाग्यमानी, भाग्यमान मेरो नातिनी।
ल अनि यता उ पर पल्लोपट्टि छ ऊ चाहिँ
सुतिराख्नु भएको छ दिमा उ गर पेटीमा के
होइन ढिक्की भनेको। ल ढिक्कीतिर लाग्यौँ हामी। अब मोटी भाइ चाहिँ गयो स्कुल?
हजुर।
ए
अब गरौँ कसो आउनु हुँदैन त,
उता आउनुहुन्न त बोजू?
सक्दैन अरे बोजू, भोलि पर्सि आउँछ भने कुट्नुपर्छ।
निकर्सी आउँछु। अन्त के भएर सक्छ जम्मै?
हँ?
अरे नि
गर्दैछु बोजू। को रिसायो बोजू? को रिसायो?
साली एउटा भाले खाउँ न, म दिन्छु पैसा।
भन भोलि त खाउ न, दुइटै गरिदियो त, दुइटै खाउँ, पैसा दिनु हुने।
200 एउटा खाउँ न मिलेर।
ल ल हो,
मान्दैन, खाउँ न।
मान्ने
राम्रो निस्किँदैछ हाम्रो ब्युटिफुल बोजूको।
त्यस्तो यस्तो ठग्नीको नगर्नु। ए राम्रो हुँदैन ठग्नीको।
खोइ काकी चाहिँ?
काकी कटुसमा खालि
ए कटुसे।
दुईजना मान्दैन नि,
म चाहिँ यहाँ छु।
के गरेको तिमी चाहिँ त्यहाँ?
एकदमै मान्दैन। म कन्ट्रोल सिकाउनु।
के खेलेको यो भाँडाकुटी?
भाँडाकुटी। हजुर।
अब त ठुली भयो त नि, खेल्नु लाज लाग्दैन? त्यो चाहिँ चुला।
कान्छी रुपी पनि सकेन,
कान्छी रुपीमा खाउँ, रुपी आएन।
हजुर
भित्र पसेर दुई तिन खेप झट्टै हान्यो, सकेन।
रुपी।
खालि भित्र पस्छ कि ढोकाहरू थुनेको के दुलड यता दुलड चिलिक्क छिर्दो रहेछ।
हजुर ए अनि सबै थुनेर पक्रिनु खोज्नु भएको हो क्या?
यता चाहिँ खुल्ला राखेको,
यता यता मेरोतिर लाग्नु
ए
तपाईँको होइन खोर्साला कोही।
ल यतापट्टि छ है साथीहरू ढिक्की चाहिँ हल्लिँदै होला अलिअलि, माइन्ड नगर्नु होला। अब हल्लियो पनि हेर्नुहोस्, मेरो ट्राइपडको त्यो ऊ के भन्छ त्यस्तो टाइट छैन क्या। अनि यहाँ चाहिँ पहिला पुरानो टोइलेट थियो, यहाँ छ ढिक्की। ल तपाईँ घान लाउने? हिजो यहीँनिर गर्नुभएको थियो क्या साथीहरू। कि होइन, I don't know. यो केबाट बनाएको भनेर म भरे तपाईँहरूलाई देखाउँछु है साथीहरू। बियाबाट, फर्सीको बियाबाट होइन यो अर्कै हो। एकछिन है, अब कस्तो अप्ठ्यारो भयो, धेरै पछि कुटेर है।
माथि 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 दुईवटा खुट्टै
दुईटा खुट्टै माथि गर्नु किन?
यता वरेर पर्यो, हो त्यसरी साह्रो पर्दैन।
ल हाम्रो रेडी भयो है साथीहरू। यहाँ यस्तो खोपिल्टो हुन्छ अनि यसले किचाउँछ के ड्याङ के ड्याङ। यता हो, यहाँ पनि यस्तो खोपिल्टो हुन्छ अनि यहाँनिर किचेर हुत हुत उचाल्नुपर्छ। साथीहरू अहिले हामी चाहिँ ढिकीबाट फर्किसकेको छौँ। अनि यहाँ हाम्रो अचार छ, साथै एकजना मान्छे पनि थपिनु भएको छ। अनि यहाँबाट चाहिँ हाम्रो घर यस्तो देखिन्छ है साथीहरू। अलिक घाम भएकोले नराम्रो देखियो होला।
यस्तो छ हजुर, किनभने पाक्दैछ।
किनामा पनि पाक्दैछ किनामा। ल लाग्यो, आमा अघि अघि गइसक्नु भइसक्यो।
अब तयार हुन्छ।
हजुर
नि खुट्टा बटारो जाँदैछ।
लिम्बुनी पो त, लिम्बुनी त्यो पनि ताप्लेजुङ को लिम्बूनि होइन बोजू? ताप्लेजुङ को लिम्बूनि पो त सक्छ कसैले? अह कसै।
अरे को हौ, लिम्बू हो कि लाई हो?
अन्त लिम्बू राई हो, राई लिम्बू हो।
मिसल ल हौ।
राई र लिम्बू नै हो है साथीहरू। ल हेर्दै गर्नु होला है त।
ए लिम्बुनी हजुर हो लिम्बुनी। मेरो घर
सुबेदारको बुढी भन्नु, सुबेदारको बुढी होइन?
होइन, गुदारको बुढी होइन, गुदारको
होइन, कसको त? गुदारको बुढी।
ताप्लेजुङ मेरो माइती हो, सन्ताक्रा हो, खेरेङ चङबाङ दाफाला मुजी।
हजुर। आ बोजू ओइलिएको होला हौ बोजू कि खोइ के भएको? यहाँ अस्ति हामीले साथीहरू बिउ हालेको थियौँ सागको। आउनु आउनु बोजू,
हजुर सलाम छ,
सलाम छ, चट्ट सलाम छ, लाल सलाम छ।
लाल सलाम।
जानु जानु जानु।
फेरि पेगी
थेरे बिगी
पेगी जोङ भनेको पेगी तपाईँलाई खारेन्ने मलाई भन्छ, हामी पेगी भन्छ।
पेगी पेगी। हामी खारिनेमा मोलो होइन बोजू, के पो अर्कै के पो भन्छ त्यो त बान्तवाहरूले पो भन्छ जस्तो लागेको थियो त।
तुई तुई भन्छ र तुई भनेको चन्द्र जान्दछ, छैन भनेको, छैन भनेको।
तुई भनेको छ, मान्नु भनेको पो छैन त।
तुई
मान्तु हाम्रो चाहिँ।
हाम्रो चन्द्रलाई तुई कसले सिकायो? पर माइलीले भन्थ्यो।
साथीहरू हात धुनु पऱ्यो, यहाँ खोर्सानी खोर्सानी छ। साथीहरू आज बिहान अलिक ढिलो खाजा खाइएको थियो कि, सो त्यही भएर खाना खाइएन म र आमाले नै। अनि मलाई चाहिँ भोक लाग्दैछ क्या, अब म दही र माम खान्छु। बासी सेलिएको बासी माम र दही कस्तो मिठो हुन्छ। अब म दही र माम खाने हो। साथीहरू दही अनि माम, अब म दही माम खान्छु, हेर्नु। This is my dahi and rice. Dahi and rice.
एउटा लुएपछि पनि भात जाँदैन मलाई। हो
ल गाइज, अब हामी चाहिँ घाँस काट्नु जानु आँटेको। Where is my काचिया? काचियाले पनि काट्दैन र के साह्रै उ गर्छ। कहाँनिर काट्नु अरे आमा?
पल्लो छेउमा हो बाटो गरेर
तपाईँको? ए मैले लिइसकेँ मेरो लागि कचिया।
ए म चाहिँ
हजुर तपाईँलाई चाहिन्छ र? आमा चाहिँ बोडी टिप्नु हुने अरे नि, डालो बोकेर हिँड्नुभयो उतापट्टि घाँस काट्ने हो क्या, उहाँ पर। ल एकछिन है त साथीहरू, डोकोहरू सबै। ल साथीहरू अब यहाँ हो क्या हामीले घाँस काट्ने। आमा त्यहाँ बोडी टिप्दै हुनुहुन्छ। कति माया लाग्दो फुलहरू छ, अब काट्नै पर्यो। ए यहाँ पनि छ रहेछ त बोडी। बारीमा यस्तो छ कि यस्तो, अनि यो टिप्दै यसको लहरा पनि।
यो त काठमाडौँ कुरा आयो बाबु त्यो टिप्नु छ, त्यो गर्ने
ए मैले अघि तपाईँहरूलाई के को अचार बनाएको भनेर देखाउँछु भनेको थिएँ कि यो चाहिँ हामी चाहिँ कुबिन्डो पनि भन्छौँ, खरबुजा पनि भन्छौँ। अब तपाईँहरूले खरबुजा भन्दाखेरि खाने खरबुजा भनेर सोच्नु होला। यो कुबिन्डो हो, यसको भित्र दाना हुन्छ। अनि त्यसपछि यो यसको दानाको चाहिँ निकालेर सुकाएर भुटेर बनाउनु पर्छ के। अनि यो चाहिँ यी यस्तो फर्सीको जस्तो लहरामा फल्छ है त।
तान्नु भएको थियो त्यसरी?
होइन, यो उँभो टेकेर रहेछ हौ।
के रहेछ त्यो?
घाउतरुल।
हजुर,
घाउतरुल।
म काट्छु त अहिले।
होइन, यो चाहिँ नकाट्नु।
त्यो कहाँ जरामा फल्छ कि लहरामा फल्छ?
होइन, खेतमा माटो मुनि कहाँ राख्यो हौ? यहाँनिर लिन।
कोदाली खन्दा त गीत गाउनु भएको थियो त, यो टिप्दै नि गीत गाउनु न,
गाउँदिनँ।
गाउनु न,
हो।
अनि पो चल्छ त मेरो। खोइ के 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 भन्दै
ओइलाएर उकाएर खानु पऱ्यो भनेर नि। कोही कसै आयो भने त तरकारी छैन।
झुप्पैको फोटो खिच्नु पर्यो। यहाँसम्म सुकिन्छ नाप्चेटारमा गोठाला गरेको। ल ए साथीहरू, मैले घाँस काटिसकेँ। आमा पनि गइसक्नु भयो बोडी बोकेर। अब यसलाई चाहिँ म माथि लैजानु पर्ने हुन्छ। गोठनिर यहाँनिर छ, गोठ नजिकै छ। अनि लैजाने हो। घाँस काटिसकेको छु अनि घाँस पनि लगाइसकेको छु। त्यहाँ एक ठाउँ यहाँ यो चाहिँ गाईलाई दुहुना गाई छ, अनि त्यो चाहिँ भैँसी, दुईवटा भैँसी छ। अनि त्यो पल्लो छेउको चाहिँ एउटा सानो पाडी छ, अनि पाडी एउटा सानो, अनि एउटा गाई छ नबिहाउने बिहाउने गाई छ हो तिनीहरूलाई। अनि यहाँनिर बच्चा बच्ची खेलिरहेछन्, खाइरहेछन्, घाँस खाइरहेछ। यिनीहरूले कति छिटोदेखि घाँस खान थाल्यो भने यो कति एक महिना 1.5 महिनाको भयो त्यो पाडी। अनि यो बाछी चाहिँ 1 महिना पुगेको छैन है साथीहरू। अस्ति लक्ष्मी पूजाको अघिल्लो दिन बेलुका जन्मेको उनी चाहिँ बाछी चाहिँ ऊ 1.5 महिना भयो जन्मेको।
वैशाख आयो, जेठ आयो, नयाँ वर्ष मनै रमायो। असार आयो, साउन आयो, वर्षा यामले फोहोर बगायो। भदौ आयो, असोज आयो, चाडबाडले खुसी ल्यायो। कार्तिक आयो, मङ्सिर आयो, किसानले अन्न फलायो। पुस आयो, माघ आयो, जाडो यामले थरथर कमायो। फागुन आयो, चैत आयो, फागु खेल्दा रङ लगायो। अब अर्को।
उ गर न, यो त गीत गाउँदै पो गाउने हो त।
वैशाख आयो जेठ आयो नयाँ वर्षमा मनै रमायो, यसरी यो यसरी गर्नुपर्छ क्या।
होइन, हामी यसरी नै। अब यो फ्याफुल्लाहरू पढौँ।
ल
म यहाँदेखि पढ्छु है।
ल
म नेपाली हुँ। म नेपालमा बस्छु। नेपालमा बस्ने हामी सबै नेपाली हौँ। नेपाली हुँ। म नेपालमा बस्छु। नेपालमा बस्ने हामी हौ। हामी धेरै जाति छौँ। हाम्रो भाषा पनि फरक फरक छ। तल मेरा साथी छन्। नमस्कार, मेरो नाम कुमार हो। म दौरा सुरुवाल
लगाउँछु।
लगाउँछु। फ्याफुल्ला, मेरो नाम सुन्तली हो। मैले दमाउ लगाएकी छु। सेवारो, मेरो नाम हाङमा हो। मैले कण्ठ र शिरफुल लगाएकी छु। जोजोलप्पा, मेरो नाम मैया हो। मैले ढाकु पटासी लगाएकी छु।
ल वेल डन, धन्यवाद भन।
धन्यवाद।
हाम्रो भदैनी चाहिँ यति ट्यालेन्ट छिन्।
We need pure water to drink, but we are making it dirty. We throw waste in water. Our and urine make water dirty. Bathing of animals in the sources of water also makes water impure. We need fresh air to breathe, but we are making it dirty. Smoke and dust particles make the air dirty. We should plant trees around our homes to get fresh air.
Good good.
We need peaceful and beautiful place for living. It keeps us fit and fine. We should not fight with others. We should throw waste in a proper place. We should keep our environment clean.
Good, well done, thank you पढिदिनु भएकोमा।
Welcome.
भदैनी चाहिँ यति ट्यालेन्ट छिन्। जति हामी उनीहरूको उसको उमेरमा हुँदाखेरि अनि उसको दिदीको र मेरो एज चाहिँ 7 महिनाले जेठो कान्छो, ऊ 7 महिनाले जेठो, म 7 महिनाले कान्छो। अनि हामीलाई चाहिँ उसको उमेर जत्रो हुँदाखेरि यतिको पढ्नु आउँदैन। नेपाली चाहिँ फरर नै पढिन्थ्यो, तर इङ्ग्लिस चाहिँ our English was very weak. So she is very talented in our home, होइन त?
Yes.
She is talented. I am proud of you, I am proud of you. अनि ऊ चाहिँ हाम्रो गर्वको एउटा ऊ नै बनेको छ, यति सानोमै यस्तो ट्यालेन्ट छ। I hope पछि गएर पनि एकदम राम्रो हुन्छ उसको पढाइ र भविष्यमा एकदम उज्जवल, उसको चाहिँ भविष्य चाहिँ एकदम उज्जवल छ के जस्तो लाग्छ हामीलाई चाहिँ। हामी हेरेर हामी पहिला सानोमा यति धेरै ट्यालेन्ट, यति धेरै इन्टेलिजेन्ट अनि यति धेरै दिमाग भएको उसको उमेरमा हुँदाखेरि त हामी त साँच्चै भनेको कसरी अरूसँग कसरी बोल्ने, के बोल्ने, कसरी क्वेसन सोध्ने अनि त्यस्तो बारेमा केही पनि थाहा थिएन होइन। अब त्यतिखेर त फोन पनि थिएन नि त। अनि अहिले चाहिँ फोनले गर्दा पनि होला अब उसलाई युनिभर्सको बारेमा थाहा छ, हामीलाई त्यो उमेरमा थाहा थिएन। अहिले ऊ भर्खर 6 वर्ष, अब यो वैशाखमादेखि 7 इयर्स पुग्छ। अनि त्यसपछि त्यो उमेरमा हामी कस्तो थियौँ क्या, यस्तो गर्दा सिगान तान्दै हिँड्थ्यौँ, ऊ यस्तो छ। सो I hope मेरो भदैनी हाम्रो भदैनी पछि गएर हाम्रो नाक बनाउने छ। ल साथीहरू, अहिले चाहिँ म भिडियो यति नै इन्ड गर्छु। अनि म आउँदाखेरि ऊ पढिरहेको थियो र मैले भिडियो गरेर तपाईँहरूलाई पनि देखाएँ। अनि त्यसपछि don't forget to subscribe my YouTube channel, don't forget to click on like button, don't forget to share, don't forget to के छ सर? ठिक छ। ल साथीहरू, बाई बाई है त।